ल अब यहाँ फेरि अर्को यहाँ बहिनीले पनि जुजु दही खोज्नुभयो। जुजु खाएर के के होला फेरि, नामै जुजु रहेछ। ल अब यहाँ जुजु दही पनि यहाँ आमाले आयो। कति लानुभयो? कति लिटर हो? 2 लिटर। कति रहेछ यसको मूल्य? यसको पैसा कति रहेछ? कति छ? 260। ल मजाले बनाएर खानु होला, जिङरिङ्गै मोटाउनु होला यहाँ। माता कालीका दुध डेरीको खाएर जिङरिङ्गै मोटाउनु हाम्रो आमै है। ल यहाँ आमाले पनि यहाँ जुजु माता कालीका दुध डेरीबाट ल्याउन आउनुभएको छ दुध। एकदम मिलनसार हुनुहुन्छ हाम्रो आमै। हाम्रो आमा त्यस्तो रिसाउने होइन, उहाँ पहिलेदेखि मैले यहीँ सरेबाट उहाँ चिनेको आमा हो। आमा दुध खाएर तगडा हुनुपर्छ एकदम है, 150 साल बाँच्नुपर्छ। हस् भन्नुहुन्छ। अब त्यो होइन हुनु चाहिँ होइन, त्यो त भन्न भएन गरे। ल उही यता फेरि उहाँ डिस्काउन्ट खोज्दै हुनुहुन्छ माता कालीका दुध डेरीमा। ल ल भन्नुहोस् है, ऊ साउनी यहाँ खान्, साउनीको अब भान्जा सान्जा के के नाता काटा सबै 3जना खाने यहाँ। अब यहाँ अब डिस्काउन्ट दिएको त उहाँहरूले आज उद्घाटनमा
काम गर्ने बेला के गर्ने बेला त डिस्काउन्ट पाउँछ होइन?
पाउनु पर्ने हो गरे। ए भाइ डिस्काउन्ट दिनमा या आमै दिदी सब बहिनीहरू सबलाई डिस्काउन्ट ल छ अरे वर्षमा। अर्को ल अब यहाँ डिस्काउन्टको कुरा गर्नुभयो। अब यहाँ अब उहाँहरूको 3जना अब साउ साउनी हो र अब उहाँले के गर्नुहुन्छ अब हामीलाई थाहा छैन होइन। अब उहाँहरू डिस्काउन्ट खोज्दै आउनुभएको छ, आमाले त म किनिहाल्नुभयो। नमस्ते नमस्ते नमस्ते। आज म यहाँ माता कालीका दुध डेरीमा आएको छु। हाम्रो बहिनीको यहाँ आज उद्घाटन भयो, यहाँ दुध डेरी स्टार्टिङ भयो। त्यसैले म एउटा सानो भिडियो बनाएर हजुरलाई पेस गरौँ भनेर म आज यहाँ हजुर सामु मैले एउटा भिडियो बनाउन आएको छु। र हाम्रो यहाँ बहिनी नै बसेछन्। त्यसपछि यहाँ दाइ पनि यहाँ दुध किन्न आउनुभएको। दाइ हजुरले पहिले लानु भएको थियो, यहाँ खानु भएको थियो दुध? आजै आउनुभयो है?
हाम्रोमा एकदम राम्रो दुध, दही, घिउ पाइन्छ, जुजु दाउ पाइन्छ।
जुजु
जुजु दाउ, भक्तपुरको जुजु दाउ।
ल जुजु त आउँ रे, फेरि जुजु खाएर पनि हजुर जुजु होला नि फेरि, अरू राम्रोसँग खानु होला नि जुजु। कति यसको रेट?
50 रुपियाँ। दाइ, त्यहाँतिर दुध दुध दाउ है।
यो हजुर सुपची जुजु घिउ दही भण्डार रहेछ यो। यसको मूल्य हजुरको कहाँ हो? यसको मूल्य पनि हेरेँ आँखै देखिनु त 50 रुपियाँ रहेछ। सानो पनि यो एकदम स्वादिष्ट एकदम मिठो रहेछ दुध चाहिँ यो। घिउ चाहिँ यो पनि अब यो के हो यो? यो दुध, ए दुध रहेछ। यहाँ हाम्रो यहाँ साउनीको ए सानो ब्रदर हो कि ठुलो ब्रदर थाहा छैन मलाई। ए स्मल ब्रदर। यता
साउनीको भान्जी।
बाजे
भान्जी, भान्जी। दाइ, यता आउनु
उहाँको भान्जी। ल अब भित्रमा जान्छ भान्जी।
हाम्रो एकदम राम्रो लोकल घिउ छ।
बत्ती बाल्नु न, बत्ती बाल्नु न, बत्ती बाल्नु त भित्र।
एकदम बास्नादार आउँछ।
भन्नु के भन्नु?
हजुरहरूले खानुभयो भने यो घिउ एकदमै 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 टेस्टी छ।
यस के हो यो?
लिएर खाएर विचार गर्नुहोला। हामीले आफैले बनाएको र मजाले पकाएको।
कहाँ हो कुन ठाउँमा बनेको घिउ हो यो?
यो हामीले आफै बनाउने घिउ हो।
हजुर
हामीले आफै बनाउने घिउ।
त्यही त नि, अब कुन गाउँको भन्ने कुन अब हुन्छ नि एउटा ठाउँ।
सिन्धुपाल्चोकदेखि आउँछ।
ए सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक होइन, यो के अरे गाउँबाट नौनी मगाएर आफ्नै ठाउँको, हामीले आफ्नै गाउँबाट अनि आफैले बनाएर घिउ एकदमै प्योर, एकदम बासनदार, एकदमै मिठो, टेस्टी। खाँदाखेरि सबैजनाले एकदम धेरै मन पराउनु भएको हो। हामी 20 वर्ष अगाडि पुरानो कस्टमर पनि छ, त्यहाँदेखि एकदमै धेरै मन पराउनुहुन्छ। अब नयाँ मान्छेमा कतिले मन पराउनुहुन्छ हेर्दै जानु।
अल नेपाल डेलिभरी।
अरू हजुरआमा के के छ सामानहरू?
दुध छ, दही छ, हामीले आफै बनाउने दही छ।
बत्ती त बाल्नु नि, बत्तीको पैसा लाग्छ।
बत्ती छैन नि दाइ अहिले आउँछ
म टर्च बालिदिन्छु।
दाइ, यता देखाउनु यता। हामीसँग दुध छ, यो गाउँबाट आएको हाम्रो यो के अरे नौनी घिउ, यही पकाएर हामी त्यो घिउ बनाउने हो होइन। दुध छ, प्योर दुध।
यो दुध कहाँबाट आउने हो?
दुध हाम्रो लेले चापा गाउँबाट आउने हो।
लेले चापा गाउँबाट?
मोही हामीले आफै बनाएको मोही छ। त्यस पछाडि हो, हामीले आफै बनाउने।
हजुरले आफै बनाउनु भयो?
यही दुधलाई जोडन राखेर मजाले घिउ लोकल दही बनाउने अनि त्यसलाई मोही बनाउने। यो घिउ एकदम तयारी घिउ, खानालाई एकदम टेस्टी छ।
उता सबै देखाउनु। अरू
हजुर,
यो अचारहरू रहेछ, यो के को अचार हो यिनी?
यो अचार स्वाति अचार, यो नि एकदम टेस्टी छ। यो अचार पनि स्वाति अचार, यो अचार पनि एकदम।
यो कुन ठाउँको अचार यिनी सबै?
यो यसको कम्पनी यहीँ स्वयम्भूमा छ, स्वयम्भूबाट बनेको।
ए स्वयम्भूको अचार हो। भनेपछि हाम्रोमा अब यो रेडबुल भयो, बदामको ड्रिङ्क्स भयो, लिमन,
यता देखाउनु न, यता फ्रिजको यो लोकल पिठोहरू पनि छ है हामीसँग।
ए लोकल पिठो पनि रहेछ ल।
यो हामीले आफै पिनाएर मिलबाट बनाएर ल्याएको। अहिले हामी नयाँ पसल भएको भएर थोर थोरै मात्र ल्याएको छौँ।
यो कसरी किलोमा बेच्नुहुन्छ कसरीमा?
यो फापरको पिठो 200, के अरे मकैको पिठो 80, अनि कोदोको पिठो 120, च्याख्ला चाहिँ मकैको च्याख्ला 100 रुपियाँ। यो नै हो है। यता फ्रिजमा देखाइदिनु।
बदाम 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 मकै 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 बदाम पनि।
यो भुटेको मकै बदामहरू यो पनि एकदम झुरुम झुरुम मिलबाट भुटेर ल्याएको, एकदम टेस्टी छ। यो मिल भनेको ज्ञानेश्वर मिलबाट भुटेको हो।
ज्ञानेश्वर मिलबाट?
हजुर,
मकै मकै।
हजुर,
मकै
मकै पनि त्यही ठाउँबाट आएको।
हजुर सबै एकदम
यसलाई फ्राई गर्न पर्दैन, यो डाइरेक्ट हो नि, डाइरेक्ट खाने हो यो,
एकदम डाइरेक्ट खाने हो, यसलाई केही गर्नै पर्दैन।
सिधै कम कम हो।
यो त दही देखाउनु कि दाइ। अनि यो भक्तपुरको सुवाजी दही यो सफल पिठो छ, यो हामीले आफै बनाएको दहीहरू हो।
यो सफल पाकेटको रेट सोध्नु न, रेट भन्नु भने तपाईँले।
यो दहीहरू चाहिँ हामीले आफै बनाएको दहीहरू हो। हजुर,
अब यसको 135 हाफको, अब यसको 100।
लिटरको 270, हाफको एकको देखाइदिनु।
माथि कति भन्नुभयो? 50 होइन?
एकको लिनुभयो भने 190 पर्न आउँछ, हाफको लिनुभयो भने 100 रुपियाँ पर्न आउँछ। सफल जुजु आउँछ, एकको 270, हाफको 135। अनि यो सानो फुर्के लिनुभयो भने 50।
यसको त लिटर कसरी यो
यो गुलियोमा हो, यो चाहिँ 150, यो सादामा हो, यो चिनी नराखेको सादा दही, यो चाहिँ 140। यो चाहिँ हामीले आफै बनाएको।
अरू केही छ हाम्रोमा देखाउनु पर्ने सामान केही?
अहिलेलाई हामी यति नै खाँदै पछि अब बिस्तारै।
ब्रेडहरू।
मलाई फेरि बाहिर लाग्दा चाहिँ यतै मेरो हजुरलाई केही यस्तो यो सामान केही चाहियो भने चाहिँ यहाँ ढुङ्गेधारा यो देखि चोकदेखि अगाडि माथि यो
भेराइटी भेराइटी चोक।
भेराइटी चोकको त्यो हल्का यता वर छ है।
दाइ, यता घिउ चाहिँ खानै पर्ने घिउ छ भन्नु।
हाम्रो ठ्याक्कै यो बिग मार्टको छेउमा छ। यसको ठाउँमा फेरि हाम्रो यो चोरोमा ब्याङ्क्युट भन्ने ठाउँ छ,
यसको ब्रान्च बाखोमा छ भन्नु न।
यसको ब्रान्च बाखला पनि रहेछ। हजुरलाई हाम्रो यो अब यो लोकल घिउ, दही, दुध लोकल चाहिन्छ भने यहाँ सम्पर्क गर्नुहोला।
भक्तपुर।
मैले त्यो बोर्डमा पनि हजुरलाई म नम्बर पनि देखाइदिएको छु, त्यही नम्बरलाई सम्पर्क गरेर यहाँ हाम्रो बहिनीहरूलाई सम्पर्क गर्नुहोला। हाम्रो यहाँ भाइ पनि छन्, भाइले पनि है यहाँ सम्पर्क गरेर उहाँहरू कन्ट्याक्ट गरेर किन्न आउनु होला। यहाँ सबै सामान छ। त्यही माथि हाम्रो यो के भन्छ मकै, फ्राई मकै पनि रहेछ। किनभने जहाँ त्यही यो फ्राई मकै पाउँदैन, किन तपाईँको हजुरको सबै यो के भन्छ हरियो मकैहरू होइन त्यस्तोहरू मात्रै यहाँ धेरै देखिन्छ। तर यहाँ फेरि फ्राई मकै पनि यहाँ रहेछ प्याकेटमा। खानु तपाईँहरूलाई इच्छा छ भने यहाँ आउनु होला। सम्पर्क नम्बर पनि हजुरको छ, मैले बोर्डमा सबै देखाइदिएको छु। त्यहाँदेखि यो
चना।
चना, यहाँ चना पनि रहेछ। यो चना पनि अबको राम्रो खाले फ्राई रहेछ। यसको मूल्य कति भाइ?
यसको 80 रुपियाँ।
यसको मूल्य 80 रुपियाँ। स्वादिष्ट छ यो, एक बार खाए बार बार खाऊ कि खालको छ। यहाँ पुरा छाला पनि खत्तै उखालेको छ। त्यसपछि हाम्रो यो के यसको नाम,
होइन अङ्कल, जाने होइन आज?
के यसको नाम?
बदाम।
बदाम
के यसको नाम भन्नु?
कति यसको मूल्य?
बनाना छ, बनाना यसको 400 रुपियाँ किलो।
यो 400 रुपियाँ किलो बदाम हो। यो पनि एकदम राम्रो तरिकाले फ्राई गरेर ट्याक्क बनाएर प्याकिङ गरेर पठाएको छ।
पैसा
हजुरलाई मेन कुरो चाहिँ घिउ, यो घिउ चाहिँ एकदम फ्रेस, एकदम राम्रो छ। यो तपाईँले
त्यो चाहिँ घिउ
20 वर्ष एक्सपिरियन्स वाला घिउ।
20 वर्ष एक्सप्रेसवाला घिउ रहेछ यो, एकदम राम्रो।
चाहिँ कति रुपियाँ बाबु?
हजुरलाई धेरै खाना हाल्नु पर्दैन खानामा, एक आधा चम्चा हाले पनि तपाईँलाई धेरै खाना रुच्छ यसले।
675। यो चाहिँ किलो? यसलाई चाहिँ 13।
एकदम राम्रो स्वादिष्ट, एकदम राम्रो खाले गाउँको लोकल घिउ हो यो।
लोकल कहाँ ल्याउनु भए?
दिदी पनि लोकल कहाँ हो भन्नुभयो।
गोर्खाको हो क्या?
होइन नि, यो उता हाम्रो घरतिर
यो पनि घिउ हो। यो कतिको हो?
घर कहाँ?
कति हो कति हो बहिनी हो? ए कति भाइ हो यो?
सुभाष, 1350 है।
कति यो?
1350, 1350
यो 1350 भनेपछि यो कति किलो? 1 किलो होला।
1 किलो।
1 किलो चाहिँ 1 किलोको 1350।
तर घिउ चाहिँ राम्रो रहेछ, यत्तिकै खाउँ जस्तो क्या पाकेको।
राम्रो एकदम, पहिल्यैबाट खतरा एक्सपिरियन्स भएको घिउ, 20 वर्ष एक्सपिरियन्स भएको घिउ एडभर्टाइज।
हेर्दा पनि पुरा प्योर लोकल खालको छ। आउनु होला यो ठाउँमा, एकदम स्वादिष्ट सबै छ यहाँ।
होइन, यसो हेर्दा नि यतै खाउँ जस्तो लागेको क्या नि त्यो घिउ।
यहाँ दिदी पनि खाउँ खाउँ लायो भन्नुहुन्छ।
घिउ धेरै मनपर्ने मान्छे भएर घिउ चाहिँ मन पर्यो, एकदम राम्रो छ।
ए यो घिउ मन पर्यो कि यो मन पर्यो? यो मन पर्यो स्मल, यो मन पर्यो,
मलाई त यो मन पर्यो, अनि त्यसपछि एउटै त हो,
सबै एउटै हो।
एउटै हो।
यो मन पर्यो।
तर यहाँ पनि यो घिउको साह्रै मन पर्यो भन्ने एकजना ग्राहक आउनुभयो, उहाँले पनि हेर्नुभयो, एकदम मन पर्यो।
होइन,
किनभने यो एकदम प्योर लोकल खालको छ यो।
यही खाएको के हो पनि बस्नु न यसो प्रसाद खाए पानी।
हेर्दा पनि यो पुरा देखिँदा पनि एकदम लोकल खालको देखिन्छ। त्यसैले म ग्राहकले पनि उहाँले यो लोकल यसलाई चाहिँ मन पार्नुभयो। खानुहोस् न, खाए पनि एकदम मोटाइन्छ करे।
होइन, पिउने कुरा होइन, चाहिएको बेलामै लिन आउने, अब नजिकै भइहाल्यो।
हजुर ल उहाँले चाहिने बेला मात्रै आउँछु भन्नुभयो, किनभने यो एकदम लोकल खालको चाहिँ
अनि हजुर कस्तो राम्रो लोकल क्या घिउ, पाकेको क्या, नपाकेको घिउ सेतो हुन्छ।
अरूमा धेरै फरक कलर हुन्छ, तर यो चाहिँ एकदम फ्रेस देखिन्छ नि त।
यो घिउ आफैले बनाउने हो दिदी? पाकेको घिउ कस्तो राम्रो क्या।
राम्रोसँग गरेको नगरेको एकदम मिसावट पनि त त्यहाँ फरक पर्छ।
ए लोकल ऊ थापा लिएर खानुहुन्छ?
तर उहाँले आफ्नो देख्नाले उहाँले आफै ठ्याक्कै चिन्नुभयो, किन फ्रेस भने हो कि होइन भने उहाँले चिन्नुभयो।
थापा त
तर यहाँ सबै थोक अब यहाँ फ्रेस फ्रेस पाइन्छ, आउनु होला। यहाँ अब आएर कन्ट्याक्ट नम्बर त्यहीँमा राखेको छु, खानु होला।
च्याख्ला दिएर
तर यहाँ सबै थोक पाइन्छ, दुध दही सबै, यहाँ आइसक्रिम सबै पाइन्छ।
अर्ग्यानिक भनेर राख्नु,
ल हस् त, नमस्कार, धन्यवाद सबैलाई, नमस्कार।
अर्ग्यानिक हो दिदी।
मेरो युट्युब च्यानलमा सबैले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। जति सक्दो योमा सबैले सेयर गरिदिनु होला। हस्, नमस्कार।